निकै छ क्या सबै? माया हाम्रो बलियै रहेछ, भेट भइगयो धेक्या क्या। माया हाम्रो बलियै रहेछ, भेट भइगयो धेक्या क्या। रामरङ्ग रमाइला हाम्रा इतिहास लेख्याका। गौरव पर्व मनाउँदा छौँ भदौका महिना, गौरव पर्व मनाउँदा छौँ भदौका महिना, देश बनाउने ठाउँ बनाउने धेकिहाले छैन। पार्वती हिमाल बस्ने अल्गो हिमालय छ, पार्वती हिमाल बस्ने अल्गो हिमालय छ, हिमाल जस्तै शिर ठड्याउने हाम्रो रहरै छ। बुझिहेले सबैजना देश होइजाऊ बल्यो, बुझिहेले सबैजना देश होइजाऊ बल्यो, कोही नहुन् दरिद्र दुखी गौरा नहो खल्लो। बनाइहाल्यो सुदूरपश्चिम सुन्दर पश्चिम अबै, बनाइहाल्यो सुदूरपश्चिम सुन्दर पश्चिम अबै, उठाइहाल्यो गाउँ बस्ती मिली खण्ड सबै। संस्कृति चाडबाड हाम्रा सधैँ चल्दै रहिजन्, संस्कृति चाडबाड हाम्रा सधैँ चल्दै रहिजन्, तमी सबको भलो होइजाऊ गतिला ज्यान होइजान्। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका सम्पूर्ण मान्य सदस्यहरू, राजनीतिक दलका नेताहरू, सांस्कृतिक अभियन्ता र सांस्कृतिक कर्मीहरू, बुद्धिजीवीहरू, विभिन्न संघ संस्थासँग आबद्ध महानुभावहरू र आजको यस गौरा पर्वको उपलक्ष्यमा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, हामी सबै एकअर्कालाई मान्दछौँ, हामी सबैका संस्कृतिलाई पनि मान्दछौँ। हाम्रो देश फुलको बगैँचा जस्तो छ। राता फुल फुल्या पनि, पेला फुल फुल्या पनि, निला गुलाबी फुल फुल्या पनि हाम्रा देशका फुल हुन्। हामी ती फुल सबैलाई गोड्डा छौँ, राम्रा बनाउँदा छौँ। सबै फुल राम्रा भएपछि हाम्रो देशको एउटा राम्रो बगैँचा हुन्छ भन्ने हाम्रो सबैको विश्वास छ। हाम्रा संस्कृति, हाम्रा चालचलन, हाम्रा रीतिरिवाज यी हाम्रा बलिया आधार हुन्। जहाँको संस्कृति छैन, जहाँको आफ्ना जनताको आफ्नोपन छैन, त्यो मुटु कलेजो निकालेको मान्छे जसो हुँदछ। त्यो बाहिरबाट हेर्दाखेरि मान्छे जसो देखिँदो छ, तर त्यो बोल्न पनि सक्दैन, त्यो हट्न पनि सक्दैन। हाम्रो देशमा धेरै जात छन्, धेरै संस्कृति छन्, धेरै भाग्य छन्। त्यही भाग्य, त्यही संस्कृति, त्यही झिक्कै झिक्कै हाम्रा यी भाषा संस्कृति भएको हुनाले हामी नेपाली अंग्रेजले भारतमा शासन हर्यो, पाकिस्तानमा हर्यो, हामीलाई हर्न सकेन। हामी स्वतन्त्र नेपाली भयौँ। हामी गढ किल्ला काँगडा र गढीहरूमा हाम्रा पुर्खासँग त तरवार छिया, ढाल छिया, कम्मरोडो चोटको बाँध्यो अनि यसै दौरा सुरुवाल लाएर उनीहरू लडे। तमी यो कुरा बुझ्दा छौ कि नै, इतिहास पढाएको छौ कि छैन? हामीले त्यो सम्झाउनु पर्छ। र हामी सुदूरपश्चिम हामी सधैँ हामीले भन्यौँ नेपाल बलियो हुनुपर्छ, अखण्ड होस्। हामी गौरा पर्व मनाउँदा छौँ, किनभने त्यो सेतो हिमालको टाकुरामा बस्ने गौरा जसरी संसारलाई स्वतन्त्रताको सन्देश दिइराखेकी छन्, हामी पनि त्यस्तै यो देशले गौतम बुद्ध जन्मायो, हामीले संस्कृति जन्मायौँ, हामी त्यस्तै दिन्छौँ भनेर हामीले यस्ता पर्व मनाएका छौँ। हामी सबै अब यो देश बलियो होस्, हाम्रो संस्कृति बलियो होस्, हामी अगाडि जाउँ, हाम्रो देश कसको अगाडि नझुकोस्, सुदूरपश्चिम नझुकोस्। हाम्रा कर्णाली, सेती, महाकाली, बुढीगङ्गा, कैलाश, हाम्रा नदी नालाबाट हामी बिजुली निकालौँ, हामी कृषिमा उत्पादन बढाउँ, हाम्रा वनस्पतिको उपयोग गरौँ र यो देशलाई साँच्चीकै समृद्ध बनाऊ। हिमालमा बस्ने पार्वतीको सन्देश त्यही हो, आजको चाडको सन्देश त्यही हो। हामी जो यहाँ जम्मा भएका छौँ, हामी सबै त्यही खोज्दा छौँ, हामी सबै त्यही भन्दा छौँ। यही सन्देशका साथ यो प्रशंसा संरक्षण समूहले प्रत्येक वर्ष यो मनाउँदछ।
हामीलाई बोलाउँदा छन्, हामी आउँदछौँ, हामी एकअर्कालाई भेट गर्दछौँ र हाम्रो देशको एकता, हाम्रो सुदूरपश्चिमको एकता, सबै भाषा संस्कृति जाति समुदायको बीचको एकतालाई बलियो बनाएर एउटा सशक्त र बलियो देश आजको प्रतिस्पर्धी विश्वमा कसैका अगाडि नझुक्ने, नेपाली भनेर शिर ठाडो पर्ने देश होस् भनेर हामी गौरा पर्वमा सुदूरपश्चिमबाट यही भन्दा छौँ, यस्ता कुरा हात्दा छौँ। तमी यही कुरा हात्दा छौ नि है? धन्यवाद। हामी त्यही भन्दा छौँ। त्यसकारण म प्रशंसा संरक्षण समूहलाई यो कार्यक्रम सधैँ यतिका दुःख हरिकन आयोजना गरेकोमा म तपाईँहरू सबैको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र प्रशंसा संरक्षण समूहको प्रशंसा पनि हद्दछु, प्रशंसा गर्न चाहन्छु। यसको साथसाथै आजको यस कार्यक्रममा उपस्थित सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू र प्रशंसा संरक्षण समूहका सबै पदाधिकारी सदस्य र सबै सुदूरपश्चिमवासी आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूका साथै सम्पूर्ण देश र प्रवासमा भएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई उहाँको समृद्धि, प्रगति, उन्नति र सुख शान्तिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लोकभाग्य रीतिरिवाज आफ्ना बस्ती गाउँको, लोकभाग्य रीतिरिवाज आफ्ना बस्ती गाउँको, संस्कृतिलाई जोगाइराखौँ आफ्ना आफ्ना ठाउँको। बिजुली निक्लिजाऊ झिक्कै कर्णाली थुन्नी जाऊ, बिजुली निक्लिजाऊ झिक्कै कर्णाली थुन्नी जाऊ, सुदूरपश्चिम डाको लाउला काठमाडौँ सुन्नी जाऊ। धन्यवाद।
धन्यवाद माननीय पूर्व उप प्रधानमन्त्रीज्यू आफ्नो सारगर्भित भनाइको लागि। अब यो एउटा पर्स भेटिएको छ, कसैको पर्स छ भने मञ्चमा सम्पर्क राख्नुहोला। एउटा डोटे।